म जन्मिनुभन्दा पहिल्यै सिक्नु भएको रहेछ।
कति वर्ष पुग्यौ र तिमी?
अनि म त भर्खर 12 वर्ष।
हो।
मलाई पर्सनल राख्नु न,
ल,
महिनावारी स्यालेरी दिनु नि फेरि।
कतिको फाइदा छ अहिले याङ्गोमा?
अहिले छैन नि दिदी, बोनस घटाइरह, घटाउँदैछ अझ।
पर किलोमिटर चाहिँ कसरी छ?
पर किलोमिटर त्यही 22-23 छ कि।
2 रुपियाँ घटाउँछ।
अब तपाईँहरूले टिप्स दिए मात्रै हो, अब त अब टिप्स दिए मात्रै हो, टिप्स दिए मात्रै हो कमाइ हुने, नत्र हुँदैन।
ल, यहाँ चाहिँ के को जाम भएर बस्यो फेरि? यस्तै यस्तै राइड आयो भने त झन् रमाइलो हुन्थ्यो होला होइन?
हो, अब तपाईँ जस्तो बोल्ने मान्छे भयो भने रमाइलो हुन्छ, तपाईँ जस्तो बोल्ने मान्छे भयो भने रमाइलो हुन्छ।
हजुर।
आफ्नै मान्छेले हो क्या खुट्टा तान्ने भनेको होइन। हुन त राम्रो मान्छेले राम्रो काम गरेको कसैले देख्दैन भन्थे, हो रहेछ क्या। लेडिज एन्ड जेन्टलमेन, म फेरि पनि ब्याक भइसकेको छु है। आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ। अनि म अहिले ठ्याक्कै यता लगनखेलतिर छु। अनि मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ। के गर्नु केटा, आफ्नै मान्छेले है, अब मा कसम आफ्नै मान्छेले हो क्या खुट्टा तान्ने भनेको होइन। हुन त राम्रो मान्छेले राम्रो काम गरेको कसैले देख्दैन, त्यही भएर है अब ठिक छ, आफ्नै मान्छेले नै हो है सबै कुराहरू काट्ने है। अब आफ्नै मान्छेबाट हो सिकिने भनेको सबै कुराहरू। ठिक छ, केही छैन है। अब let's see, आजको भ्लग यही नै हो। अनि के कस्तो लाग्छ हजुरहरूलाई, अनि त्यही हो, कमेन्टमा यसो भनिदिनु होला के पुगेन के मिलेन भनेर है। अनि let's see, गाह्रो छ केटा हो, गाह्रो छ। जम्मा 1 किलोमिटर पुर्याउनु पर्ने प्लस 1 किलोमिटर लिन जानुपर्ने है त। ल फाइनल केटा, मेरो एउटा राइड चाहिँ लागिसकेको छ है। भनेपछि जम्मा 900 किलोमिटरको राइड। अब त्यसमा पैसा चाहिँ कति आउँछ भन्ने कुरा हो क्या, त्यही 27 28 29सम्म आउला होइन। अब राइड त पुरा गर्नु पऱ्यो केटा हो। अनि अलरेडी फोन गरिसक्नु भएको छ, अनि लोकेसनमा आउनु न भन्नुभएको छ। Let's see, म जाँदैछु लोकेसनमा। अनि त्यही हो केटा हो आजको राइड है। अब फर्स्ट राइड भनौँ कि यार, अब 10वटा मात्रै बाँकी थियो, अनि मैले राइड लगेको है त। ए माकुरी कस्तो काटेर आएको यार। ल म जाँदैछु यतैतिर कता कता देखाइरह, देखाउन त देखाइरह यतै। तपाईँ हो?
नम्बर 10 लेखेको
अँ 10 10। ल जाऊँ।
लगिदिएर।
म त एउटै ठाउँ हो कि भन्ठानेको, यसो हेर्छु त।
होइन होइन, अलिकति नजिकै छ।
अँ त्यही भएर 10 10।
आउँछु।
तपाईँ घरै यहीँ हो दिदी?
होइन,
कता हो र?
मेरो पसल यो माथिको मेरो पसल, रेस्टुरेन्ट मेरो यहाँ माथि रुम, घर चाहिँ पूर्व मोरङ।
के को पसल हो र? अँ अँ पूर्व कता? ए मोरङ पो हो।
भाइको कता हो र?
खै निस्किएको
ए, मलाई पनि त्यस्तै लाग्दै थियो,
हो?
किनकि पछाडि बच्चाहरूको आवाज आइरहेको थियो क्या।
ए हो, ल ठिक छ ठिक छ।
कति राइड गर्नुहुन्छ दिनमा?
दिनमा 27।
27। कति पुग्यो?
मेरो 10वटा बाँकी छ, 10वटा बाँकी छ।
अझ 10वटा।
अँ धेरै लाग्दैन अब।
यस्तै यस्तै राइड आयो भने त झन् रमाइलो हुन्थ्यो होला होइन?
हो, अब तपाईँ जस्तो बोल्ने मान्छे भयो भने रमाइलो हुन्छ, तपाईँ जस्तो बोल्ने मान्छे भयो भने रमाइलो हुन्छ, नत्र त के को रमाइलो हुनु।
हजुर।
ए
होइन, यस्तो सर्ट राइड आयो भने रमाइलो हुन्छ होला नि त।
अँ राम्रै हुन्छ भनौँ।
कतिको फाइदा छ अहिले याङ्गोमा?
अहिले छैन नि दिदी, बोनस घटाइरह, घटाउँदैछ अझ।
पर किलोमिटर चाहिँ कसरी छ?
पर किलोमिटर त्यही 22-23 छ कि, त्यही भएर।
पेट्रोलको दाम त 2 रुपियाँ घटाउ बढाउँछ होइन?
अँ गाह्रो छ।
बढाउने 15 रुपियाँ बढाउँछ, घटाउँदा 2 रुपियाँ घटाउँछ।
अब तपाईँहरूले टिप्स दिए मात्रै हो, अब त अब टिप्स दिए मात्रै हो, टिप्स दिए मात्रै हो कमाइ हुने, नत्र हुँदैन।
ल, यहाँ चाहिँ के को जाम भएर बस्यो फेरि? के को जाम भएर बसेको है?
यहाँ अब जिगज्याग पाराले हिँडेको होला।
हामी सिधै माथिबाट जाने ल।
ल हामी सिधै जाउँ न। ल के साह्रो हो।
साइड लगाएर यो अगाडि आउनु देऊ न, हामी पनि जानु पाउँछ त्यो।
अँ
अरूलाई जानु दिए त आफू जानु पाइने हो।
साइड लगाइहाल्छु नि, त्यही रे क्या।
गाह्रो छ है। हो र?
अँ, प्रायः घरबाट आउँदा पनि जाँदाखेरि पनि प्रायः राइड गरिरहेको हुन्छु।
ए त्यसो भए मलाई पर्सनल राख्नु न, मलाई पर्सनल राख्नु न,
हजुर। ल,
महिनावारी स्यालेरी दिनु नि फेरि। अनि ए हो,
महिनावारी मेरो स्कुटी छ नि। अँ, मैले नानीहरू एकछिन बाहिर लिएर गएँ क्या, त्यही भएर मेरो घरमा जानुपर्ने काम परेर मात्रै गएको त।
ए अनि गरिराख्छु भन्नुहुन्छ?
होइन, म मेरोबाट घरबाट कहिलेकाहीँ खेप गर्छ नानीहरूले होइन, नत्र हामी 3जना 4जना बसेर आउँछौँ।
अँ अँ अँ
कहिलेकाहीँ पालो पिलो, कहिलेकाहीँ हिँडेर, कहिले इन्डिया याङ्गोमा, त्यसरी हिँड्ने हो कि।
ए हो, ल ठिक छ। नत्र राख्नुहुन्थ्यो कि भनेको, स्कुटर रहेछ, मलाई फाइदा हुन्थ्यो कि भनेको।
ए फाइदा हुन्छ भाइ, तिमी कहाँ यहाँबाट भित्र, यहाँबाट भित्र, यहाँबाट यहाँबाट बिस्तारै, अलिक बाटो अप्ठ्यारो छ यहाँनिर।
त्यसो भए स्कुटर चलाउन आउँछ तपाईँलाई?
हजुर,
स्कुटर चलाउन आउँछ?
मजाले।
अनि गियर कहाँ हुन्छ त भन्नु त?
हजुर, स्कुटीको गियरै हुँदैन नि।
गियर कहाँ हुन्छ स्कुटरको? हो,
कसरी गियर हुन्छ? स्कुटीको गियर भयो भने त सकिगयो नि।
अनि यत्तिको चाहिँ हुनुपर्छ है।
स्कुटी चलाएको मैले 2016देखि।
हो, ल ठिक छ ठिक छ। म जन्मिनुभन्दा पहिला सिक्नु भएको रहेछ।
हजुर, यहीँ
म जन्मिनुभन्दा पहिल्यै सिक्नु भएको रहेछ। अनि म त भर्खर 12 वर्ष।
कति वर्ष पुग्यौ र तिमी? हो, हेर्दा पनि त्यस्तै लाग्यो मलाई।
होइन होला हौ, कहाँ 12 वर्षमा लाइसेन्स पाउँछ त? अनि कहाँ 12 वर्षमा लाइसेन्स पाउँछ त?
हजुर,
कति भएको थियो? 39 राख्ने?
राख न सबै, म सधैँ पनि दिन्छु।
ए हवस्, धन्यवाद। ल अझ बढी दिनु पर्थ्यो नि मलाई।
के भाइ है।
ल ल त्यतिकै भनिदिएको। ल केटा हो, यो राइड पनि कम्प्लिट भयो है त। अलि छोटो थियो, 39 रुपियाँ उठेको थियो। अनि दिदीले चाहिँ 50 रुपियाँ दिनुभयो त। अब यसो न जोक हानिदिनु पर्छ क्या कहिलेकाहीँ होइन। ल let's see, यस्तै हो केटा होइन। अब त्यही हो, काम भन्ने भइरहेको हुन्छ है। अनि गर्मी पनि वाइल्ड गर्मी छ। अब त्यही हो, फेरि अर्को राइडमै भेटौँला है त। बजार भन्नुभएको छ, यहाँबाट लेफ्ट आउनु न, तरकारी बजारको गेटमै हो त भन्नुभएको छ, तर खोलातिर होला सायद जहाँसम्म लाग्छ मलाई। Let's see. अब सेकेन्ड राइड पनि एसएफ भइसकेको छ। चाहिँ याङ्गोमा चाहिँ राइड कम्प्लिट गर्न खासै गाह्रो त छैन, तर पैसा भने चाहिँ छैन यार केटा हो है। तपाईँहरू पनि याङ्गो गर्न सोचमै हुनुहुन्छ भनेपछि याङ्गो नगर्दा नै बेस्ट होला, किनकि अलि याङ्गोले के भन्ने यार केटा हो, छैन यार पैसा छैन है। आज कति 22 राइड हानिसक्यो यार, जम्मा कतिवटा छ जम्मा यार 1400-1500 मात्रै भएको छ भनेपछि त अनि गाह्रो छ नि त केटा हो। खोइ कहाँनिर हो यार,